हेलो प्रचण्ड दाजु, के हो?
ए।
के छ प्रचण्ड दाजु? चिन्नु भएन?
त्यो हिजो यहाँ आइवरी सुन्तला खाइवरी चाहिँ गएको।
हिजो झन् कत्रो गफ गरेको क्या प्रचण्ड दाजु यार। एउटा प्रचण्डले उता हाम्रो देशलाई हल्लाइरहेछ, अर्को प्रचण्डले सुन्तला हल्लाइरहेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ल गाइस, हजुरहरूलाई भन्दै गर्नु होला यो ठाउँ कता पर्छ र अब हामीहरू अगाडिपट्टि सुन्तला पाइने ठाउँ पनि छ भने हामी अवश्य पनि सुन्तला किन्नेछौँ साथीहरू।
हिजो हामीले प्रचण्ड दाईको सुन्तला किनेका थियौँ।
हो,
अब
हेलो प्रचण्ड दाजु, हामी सुन्तला खान आइसक्यौँ भन्छ है।
आज अब प्रचण्ड दाजु हुनुहुन्छ कि हुनुहुँदैन गाइस?
अब हेर्दै जाउँ के कसो हुन्छ होइन अभिषेकजी?
हजुर,
हामी भालुचोकमा आइसक्यौँ कि कटिसक्यौँ कि कटेको छैनौँ?
हामी लगभग भालु चोक कट्यौँ जस्तो लाग्यो मलाई।
कटेको छैनौँ जस्तो लाग्छ मलाई।
भालु चोक यही रहेछ बड्डा,
हो, यो हो भालुचोक। अब ल गाइस, यो चोकको नाम चाहिँ भालुचोक रहेछ चाहिँ, यो नाम
हिलिहाङ 1 भालु चोक हो।
हिल्याङमा पर्दो रहेछ। ए ल गाइस, सार्वजनिक शौचालय पनि रहेछ त्यहाँनिर चाहिँ भालुचोक। अब हामी यहाँभन्दा थोरै अगाडिपट्टि गाइज त्यो दाजुले सुन्तला राख्नुहुन्थ्यो। अब हेर है, यदि सुन्तला रहेछ भने हाम्रो प्रचण्ड दाजुलाई हामी सुन्तला किनिहाल्छौँ। अब उहाँ दाजु नै हुनु भएन भने त हामी के भनौँ।
हामी चुप्पा लागेर चाहिँ जान्छौँ। उहाँ दाजु हुँदैन रहेछ भने, दाजु हुनुहुँदो रहेछ भने हामी त्यहाँनिर एकदमसँगले बसेर एकछिन गफ गरेर सुन्तला किनेर अनि जानेवाला चाहिँ छौँ गाइस।
हो
प्रचण्ड दाजुकोबाट चाहिँ हामी सुन्तला किन्छौँ।
प्रचण्ड अब यही हो जस्तो लागिरहेछ है प्रचण्ड दाजुको। प्रचण्ड दाजु हुनुहुन्छ।
हो छ तर के के छ।
हेलो प्रचण्ड दाजु, के हो?
ए
के छ प्रचण्ड दाजु? चिन्नु भएन?
त्यो हिजो यहाँ आइवरी सुन्तला खाइवरी चाहिँ गएको।
हिजो झन् कत्रो गफ गरेको क्या प्रचण्ड दाजु यार। एउटा प्रचण्डले उता हाम्रो देशलाई हल्लाइरहेछ, अर्को प्रचण्डले सुन्तला हल्लाइरहेछ भने नि यार त्यो। हो के सुन्तलालाई भोट हाल्ने विचार छ कि यार?
भोट हुन्छ कि भनेर यसो लोकोडी हेरेको कि यसो लोकोडी।
हो के दाजु सर्च गर्नु ल, यो हजुरको आउँछ आरआई राइडर अमृत भ्लग सर्च गर्नु होला ल।
ए हुन्छ हुन्छ,
केमा गर्ने सर्च थाहा त छ नि?
मैले बुझेको हजुर।
हो,
ल एक पोका सुन्तला
कति छिटो फिर्नु भयो त भने?
युट्युब च्यानलमा गएर चाहिँ सर्च गर्नु ल,
ओ हुन्छ, डट कम त हो।
युट्युब च्यानलमा।
कति छिटो फिर्नु भयो त भने?
फेरिहाल्यौँ नि हामी।
फेरिहाल्यो नि दाजु, किन अभोइड गर्नु?
हिजो बेलुकी यतिखेर जानुभएको होइन?
हजुर,
हिजो त माथि नै पुग्यो नि दाजु, हिजो माथि
टुप्पी टुप्पी नि पुग्यो, ढिलो पो गरियो त आज त।
साह्रै छिटो फिर्नु भयो त हो। कहाँ यो त लगाइदिउँ हजुर।
नलाने त्यो सुन्तला लाने,
माथिल्लो फेरि पुग्यो।
म त बिर्सिहालिन्छ।
सुन्तला दामी मिठो रहेछ।
नेट छ?
छ किन छैन,
ए एउटा म चाहिँ सब्सक्राइब पनि हानिहाल्छु ल, एकछिन फोन पनि ल्याउनु नि त।
पर्ने पनि थिएन हो हजुर।
ए होइन दाजु, भिडियो आउँछन्, अब हेर्ने मन लाग्यो भने हेर्नु होला, नहेर्ने मन लाग्यो भने नहेर्नु होला, फरक पर्दैन कि। जस्ट अब एउटा सब्सक्राइब ल दाजु।
मिडिया काम पनि गर्नुहुन्छ क्या?
मिडियाको त होइन कि दाजु, युट्युबमा चाहिँ भिडियोहरू बनाउने,
मिडियाको पनि छ राष्ट्रिय दर्शन भनेर।
होइन पर्दैन, उहाँ नि मिडिया बिर्सिहालिन्छ। यति मात्रै हजुर।
फेसबुकमा यहाँ हेर्नु
हजुर
हजुर,
हजुरले चाहिँ अब युट्युब च्यानलमा गएर हजुरले राइडर अमृत भ्लग ल दाजु, अर्कोचोटि आयो भने पनि हामी सुन्तला किन्छौँ।
हुन्छ।
यो हाम्रो बाचा भयो, सधैँ सुन्तला किन्ने हजुरकोमा आउनै पछि हामी त सिधै प्रचण्ड दाजु के छ भन्दै आउँछौँ।
आउँदाखेरि
सुतेको चाहिँ कति लियो बेलुका?
1000
हामीलाई त सस्तै लाग्यो हो,
हजुर
1000
1000 2200 खर्च हो।
यत्रो ल्याउँछ र सुतेको? हजार ल्याउँछ र सुतेको अनि भात खाएका?
हेर्नु हेर्नु
250 छाकको
यहाँनिरै आउँछ भोलि पनि। अब यसो भिडियो आएको हजुरको पनि हाल्छु ल, फरक त पर्दैन नि।
लाउनु त केही पनि हुँदैन।
ल
250मा त खुवाउँदैन होला अलिक।
हो,
कुन भात हो? सादा भात?
सादा भात
त्यस्तो सस्तो छ र?
250मै खुवायो। 4 छाक खायौँ हिजो बेलुका, 2 छाक, आज बिहान 2 छाक,
ल दाजु
हजुर
1000 रुपियाँ चाहिँ तिर्यौँ।
हेर्नु होला ल, यहाँ आएको आइ गर्छन्।
हजुर हुन्छ।
अब यस्तो हेर लाइक कहिले हान्नु होला। हजुरको घर चाहिँ कतानिर? एमा सुन्तला अहिले कताबाट आउँछन् हौ?
मेरो यो मुनतिर हजुर।
अहिले यो सुन्तला यही छ र हजुरकै बोटको कि
यो गाउँैदेखि हजुर। होइन मैले गाउँदेखि उठाएको हजुर।
हजुरले कतिमा चाहिँ उठाउनुहुन्छ गाउँबाट? नडाटेर भन्नु नि, कतिमा उठाउनुहुन्छ, कति जति हुन्छ हामीलाई?
90 95 हजुर।
95मा त होइन र, 5 रुपियाँमा त खानुहुन्छ र?
होइन त, त्यति साह्रो त होइन।
है त्यति नै हुन्छ हौ।
ए दाजु यार, दिनभरि 5 रुपियाँ बेचेर के हुन्छ हो दाजु?
दिनभरि बसेर 5 रुपियाँ त कहाँ हुँदैन त्यस्तो।
होइन त्यति नै हुन्छ कि नाफै हुँदैन। 90 95 10 रुपियाँ फाइदा हुन्छ।
दाजुले ढाँट्नु भयो यार। होइन, ढाँटेर के गर्नुहुन्छ? हामी हजुर अब हजुरकोमा आएर अर्को पसल राख्ने होइन, केही गर्ने होइन, व्यापार अब फ्याक्ट कुरा।
होइन त्यति फाइदा इन्कमै हुँदैन, 10 रुपियाँ हुन्छ हौ।
20 रुपियाँ जति हुन्छ होला हो र।
हुँदैन 20 रुपियाँ।
यसको चाहिँ यो भनेको के भोगटे?
बकटी हजुर
के गर्छन् खाने हो भोगटे?
साँधेर खाने हो भोगटे भनेको।
कसरी खान्छन्?
त्यो काट्ने भित्रको अनि स्ल्यास स्ल्यास हुन्छ
काटेर खानुपर्छ,
भित्र खाने हुन्छ?
क्या सुन्तलाको जस्तो, अनि
राख हुन्छ हजुर।
पकाएर खान्छन् कि त्यत्तिकै
होइन काँचै खाने हो नि।
साँधेर क्या, साँधेर
हो र? यो चाहिँ के हो?
अमला।
अमला हजुर।
अमलाले काण्ड गरिरहेछ, बड्डाको पनि काण्ड आउला है फेरि।
ए साह्रो राम्रो छ नि हौ अमला।
दाजु यार, अमलाले काण्ड गर्छु भन्छ न, नत्र म लग्थेँ फेरि अब कतै
हजुर होइन ठिकै छ, इलामतिर पाउँछ भने
यसको कति छ केजीको?
100 रुपियाँ हजुर, 100।
के गरेर खान्छ त्यत्तिकै? अमला त मैले त आसाम खाएकै छैन,
रसाएर खान्छ हजुर। उहाँले खानुहुन्छ होला नि त।
हो अँ
इलाम के होइन तपाईँ?
म त हुम्लाको, यो त थाहै छैन।
इलाम कुन ठाउँ हो तपाईँको?
फिकल।
ए दावा दाइहरू चिन्नुहुन्छ नि घिसिङहरू?
अँ
उसको दाजु नाम के भन्छ दावाको?
खै के छ हौ
मोहन घिसिङ चिन्नुहुन्न क्या?
त्यता? आम्मा कत्रो चाहिँ स्पिडमा चाहिँ आउँदो रहेछ।
हामी अब माथि पुग्न कति बजार पुग्न, फिदिम बजार
फिदिम बजार 51 किलोमिटर छ हौ।
51 किलोमिटर,
कति 1 घन्टा लाग्छ? अहिले लाग्दैन होला,
1 घन्टा त लाग्छ होला, 51 किलोमिटर।
एक घन्टा लाग्छ।
र हिजो हामी त माथि त अबेर पुग्यौँ नि, 8 बजीतिर पुग्यौँ नि माथिल्लो फेदी त यार, 7 बजीतिर।
अहिले गाडी राम्रो छ नि त। बस्दै जानुभएछ नि त, बस्दै जानुभएछ नि त।
बस्दै फोटो खिच्दै के के भिडियो बनाउँदै
बिहान दर्शन गर्नुभयो होला।
अँ
बिहान दर्शन।
कतिको रहेछ मान्छेहरू?
छैन मान्छे सादा आनन्दले भित्र गएर भिडियो सिडियो
अहिले त खासै छैन।
त्यो के केबुल कार बनाइसक्यो?
बनाउन, फोटो खिच्न। कहाँ त्यो कहाँ बनाउँछ नि त्यो,
के खै आन्दोलन गर्ने
होइन केबुल कार दिने भन्ने कुराहरू सुन्थ्यो, कसले त केबुल कार पनि उद्घाटन गर्नु आँट्यो रे भन्ने कुरा सुन्थ्यो। हो
होइन, केही पनि छैन,
कसले बनाउँदा
कि नै कुराहरू?
केही पनि छैन,
एउटा त्यो पनि छैन।
त्यहाँ पिल्लर खाँबोहरू गाडेको छ छैन, सशस्त्र प्रहरीहरू छ छैन, त्यसलाई सुरक्षा दिइरहेको।
केही पनि छैन।
सशस्त्र चाहिँ छ
यसो भने यो केबुल कार बन्ला कि नबन्ला यसो अन्दाज गर्दा?
सशक्त
हाम्रो अन्दाजमा चाहिँ भरिसके नबनाए नै ठिक छ।
तपाईँहरूको जिल्लातिर त श्रमदान गरिसक्यो त एमालेको त। 2देखि स्वाङनेमाङ, 1देखि काजीमान कागते।
हो र?
दिनभरि छतमा बसेर 1 केजी खसीको मासु लगेर चाहिँ अनि खान्छु।
हजुर चाहिँ खतरा हेर्नुहुन्छ कि हो पार्टी?
को जान्छ चुनाव दिन?
कागते भने चाहिँ के थरी हो भाइ?
कागते भनेको तामाङ होला
तामाङ त होइन हौ कागते त,
कि के हो त?
खै कागते सागते
तामाङ त होइन त कागते त
के विश्वकर्माहरूतिर पर्छ कि केमा चाहिँ पर्छ?
होइन।
कुनमा चाहिँ हाल्ने सोध्छ दाजुको भोट?
अब विचार गरौँ,
होइन होइन, आफ्नो भित्रैबाट होला नि त। यसो
तामाङ हो र कागते भनेको?
तामाङै जस्तो लाग्यो।
कागते त तामाङ त होइन, त राई होला हो।
कागते राई हो र?
त्यो बनताउ राई के हुन्छ?
होइन होला।
होइन त्यो राई नै हो। तपाईँको अनि त्यहाँ कसरी त्यो राईलाई एउटा उम्मेदवार दिनै पर्यो नि त। अन्त यहाँ जातिवादी गरिरहेछन् मसिना पार्टीहरूले।
जातिवादी गरेर हुन्छ र अहिलेको जमानामा गर्नु हुँदैन।
हामीलाई केही फरक सरक जेसुकै हामीलाई यसरी घुम्न दिनु पर्यो।
हजुर हजुर, त्यो त राम्रै कुरा त, घुम्न पाउँछ इन्जोय तरिकाले।
हामीलाई घुम्दाखेरि ल्याङल्याङ हुनु भएन। हामीलाई आफ्नो काम राम्ररी गर्न दिनु पर्यो। त्यस्तै हो, त्यति भए हामीलाई पुग्छ।
अरू दाजु
जोसुकै आओस्, अलिअलि यो बाटो चाहिँ राम्रो हुनु
हजुर
यहाँको के भन्छ योको नाम चाहिँ?
पर्यो हामीलाई।
यताको नाम भालुचोक हो, हिल्याङ गाउँपालिका।
यो भालुचोक हो, हिल्याङ गाउँपालिका।
गाउँपालिका चाहिँ यता कता छ?
यता माथि होला, म त पुगेको छुइनँ हिल्याङ गाउँपालिका त।
अहिलेसम्म गाउँपालिका पुग्नु आफ्नो गाउँ।
म छैन पुगेको अहिले, त्यही मन्दिर त पुगेको छुइनँ होइन,
दाजु पनि साह्रै सोझो मान्छे होइन, व्यापार मात्रै गर्ने रहेछ नि, व्यापार मान्छे, व्यापारी मान्छे कता कता सुन्तला।
बिहे चाहिँ गर्नुभएको छ कि छैन?
म छैन भाइ अहिले गरेको।
छैन।
कति वर्ष पुग्नुभयो?
म अहिले पुगेँ 38 वर्ष
किन बिहा गर्नु भएन यत्रो वर्ष यार?
समथिङ, 12 वर्ष घर थिइनँ के।
ए हो र, कता विदेश
कता विदेश?
त्यही दावा दाइहरूसँगै बसेको नि त।
ए हो र?
अन्त त्यो दावा त कति नि बसेन नि, 6 वर्ष नि बसेन नि दावा त। हामी त बस्यो नि 11 वर्ष।
ए केमा चाहिँ काम गर्नुहुन्छ त्यतिखेर?
हो र?
केही नै म अगाडि खासै केही काम गर्थेन, घर आइसक्यो
अँ ए हो।
आम्मामा, दाजु कडा 38 वर्ष उमेरमा बिहा नगरेर हुन्छ?
धेरै बस्यो। हजुर तपाईँ कति वर्ष पुग्नु भयो अहिले?
ल को म त पुगेँ नि 25।
हजुर क्रस हुनुभयो होला 25 त,
किन र हेर्दाखेरि उस्तै लाग्छ?
अलिक क्रस हुनुभयो होला।
58 साले हो।
58 सालको मात्रै हो? त्यसो भने 25 फुल फुल भन्नु न।
पुग्नु 58 साले हो नि त दाजु।
हजुर
अब के गर्नु, हजुरको आराम रहेछ तल त्यहाँनिर पक्क बस्यो, फेसबुक चलायो, के छ पार्टीको कुराहरू हेऱ्यो, यहाँनिर अब कोही आइहाल्छ सुन्तला टक्क रोक्यो।
हजुर
दाजुको जिन्दगी चिल रहेछ यार।
के चिन्ता के ल हजुर, ल।
ल दाजु, हजुरको भिडियो हाल्छु, हेर्नु होला। ल गाइज, अब हामी भालु चोकबाट हामी गइसकेका छौँ। ल हाम्रो दाजु पनि दाजु भाउजूलाई कल गर्नु, भाउजूलाई पठाउनु एकजना छोटी। ल गाइज, हामीले हाम्रो प्रचण्ड दाजुसँग पनि गफ गरेर अगाडि बढिसकेको छौँ। अभिषेकजी, कस्तो लाग्यो त गफ प्रचण्ड दाजुसँग?
34 वर्षमा पनि बिहे नगरिकन चाहिँ बस्नु भएको रहेछ यार दाजु।
38, 38, 38 38 वर्ष गरे
ए 38 हो कि कति भन्नु हुँदै थियो, बिर्सेँ मैले। बिहे गर्नुपर्छ, यसरी लामो लामो बस्नु हुँदैन गाइज।
आम्मा हो। साथीहरू, किन जनसङ्ख्या बढ्दैन भन्छ मान्छेहरू? अब मान्छेहरू यताको मान्छे बिहा नै गर्दैन, पूर्वको मान्छेहरू पराए एक्लै जिन्दगी काटिरहेछन् पराएले, होइन?
एक्लै एक्लै जिन्दगी कट्दैन गाइज, एक्लै जिन्दगी कट्दैन।
हो, एक्लै जिन्दगी कट्दैन।
उमेर भएपछि बिहे गर्नुपर्छ
हो, समयमा नै बिहे गर्नुपर्छ, समयमा नै बच्चा बच्चीहरू गर्नुपर्छ, समयमा नै घरबार गर्नुपर्छ गाइस। सधैँ समयले साथ दिँदैन, होइन अभिषेकजी?
एकदम एकदम।
ल गाइस, हजुरहरूलाई कस्तो लाग्यो त प्रचण्ड दाजुको कुरा र हामीहरूको कुरा? अभिषेक यति भन्दै भालुचोकदेखि यहाँसम्मको चाहिँ यही नै अन्त्य गर्छु यार अभिषेक।
ल गाइज, अब हामी माथि पुगेपछि भेट्छौँ।
ल गाइस, अब यस्तै छ बाटोको अवस्था। हामीहरू चाहिँ पाँचथरको फिदिम बजार नजिक नजिक पुग्न लागिसकेपछि हजुरहरूसँग फेरि भेटौँला। यस्तै त हो नि बाटोको अवस्था। अभिषेकजीलाई अन्तिममा आफ्नो कुराहरू केही भन्नुपर्ने छ भने भनिहाल्नु त अभिषेकजी।
अब गाइज हामी हेवा खोला कटेर चाहिँ फिदिम बजार चाहिँ निक्लिन्छौँ। अब फिदिम बजार निक्लिने बेलामा अब हामी होटेल खोज्नुपर्ने हुन्छ गाइज, एउटा जुनै भए पनि अलिकति राम्रो। अब त्यतिखेर हामी तपाईँहरूसँग भेट्छौँ गाइज। अहिलेलाई चाहिँ एकछिन विश्राम गरौँ होला, मुख पनि गलो।
ल त गाइज, हजुरहरूले सुनिसक्नुभयो अभिषेक सरको कुरा र चाहिँ म पनि हजुरहरूसँग बिदा हुन्छु भन्दै फेरि पनि अर्को न्यू भ्लगमा भेटौँला भन्ने बाचाको साथ अहिलेलाई हजुरहरूसँग म छुट्टी माग्छु साथीहरू। यो हाम्रो प्रचण्ड दाजुसँगको गफ हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने अवश्य पनि हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ हजुरहरूले राइडर रमणी भ्लगलाई। यति भन्दै हजुरहरूसँग चाहिँ हिल्याङ गाउँपालिकाबाट भालुचोकबाट म हजुरहरूसँग बिदा माग्छु। ल गाइज, अहिलेलाई यति नै।